हरितालिका तीज पर्व परिवर्तनशील समाज मोरङले विराटनगरमा हर्षोल्लासका साथ मनाएको छ। विराटनगर वडा नम्बर 12 स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पस अगाडि रहेको कार्यालयमा नाचगान र सांस्कृतिक कार्यक्रम सहित तीज विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको उत्साहजनक सहभागिता रहेको थियो। परिवर्तनशील समाज मोरङले आयोजना गरेको कार्यक्रममा स्वास्थ्यकर्मी र चिकित्सकहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले भोग्दै आएका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा अवेरनेस कार्यक्रम पनि गराइएको थियो। कार्यक्रममा परिवर्तनशील समाजकी कार्यक्रम संयोजक मुस्कान श्रेष्ठले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई सहज स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन कोशी अञ्चल अस्पताल, मोरङ सहकारी अस्पताल लगायतका स्वास्थ्य संस्थासँग समन्वय गरिरहेको जानकारी गराएकी छन्।
हामीलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई स्वास्थ्यको पहुँचमा चाहिँ हामीले अहिलेसम्म चाहिँ अब ट्रिटमेन्टमा HIV treatment हाम्रो चाहिँ भइरहेको छ र केही ठाउँमा फ्री पनि हुन्छ, केही ठाउँमा चाहिँ फ्री पनि छैन होइन। र अहिले सेवामा चाहिँ जे होस् हाम्रो फेयरली सेवाहरू अहिले हाम्रो चाहिँ जेनरल कोशी अञ्चल हस्पिटल लगायत हामी मोरङ सहकारीहरूसँग पनि हामीले समन्वय गरेर डक्टरहरूसँग कन्सल्ट लिएर उहाँहरूले चाहिँ सहज सेवाहरू दिइरहेको अवस्था चाहिँ छ।
परिवर्तनशील समाजलाई ESID ले आर्थिक सहयोग गरिरहेको छ। यो संस्थामा 17 जना कर्मचारी र 11 जना बोर्ड सदस्य रहेको जानकारी गराइएको छ। यस संस्थाले समाज परिसरभित्र क्लिनिकको पनि व्यवस्था गरेको छ, जसले लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई HIV, AIDS, kidney, liver लगायतका स्वास्थ्य समस्यालाई परीक्षण गर्न सहज बनाएको छ। पछिल्लो 18 महिनामा यौन रोगको पहिचान सम्बन्धी जानकारी दिँदै यसको अवस्थाबारे मोरङ केस म्यानेजर हिमाल चन्द्र लावतीले जानकारी गराएका छन्।
विगतको महिना मात्र भन्दाखेरि चाहिँ हाम्रो यो संस्थाबाट, यो परिवर्तनशील समाजबाट चाहिँ हामीले जम्मा टेस्ट गऱ्यौँ। HIV test गरेको चाहिँ लगभग तपाईँको 97 जना। त्यसमा चाहिँ हामीले 97 जना टेस्ट गरेको मध्ये चाहिँ हामीले HIV सङ्क्रमित भनेर चाहिँ अथवा HIV positive भनेर चाहिँ हामीले पाएका छौँ जम्मा 5 जना। त्यो 5 जना मध्येमा अहिले ART भन्ने छ, जुन HIV को भाइरस चाहिँ नबढोस् होइन, एक आपसमा नसरोस् भन्नको लागि चाहिँ मेन हाम्रो भूमिका चाहिँ के त ART होइन। त्यो चाहिँ अहिले 5 जनाले नै खाइराख्नु भएको छ यो नयाँ विगतको महिनामा चाहिँ। अनि जसमा त्यो हामीले यहाँबाट फाइन्डिङ गऱ्यौँ। अनि त्यस पछाडि STI भनेको सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन, त्यो चाहिँ हामीले जम्मा 88 जनालाई चाहिँ स्क्रिनिङ एक्जामिनेसनद्वारा अथवा स्क्रिनिङ हामीले गरिरहेका छौँ। त्यसमा ल्याब टेस्ट पनि छ। त्यसमा ल्याब टेस्टमा चाहिँ हामीले जम्मा तपाईँको स्क्रिनिङ गरेको 88 जना मध्येमा चाहिँ डायग्नोसिस कतिजनाको भयो त यो विगत महिनामा भन्दाखेरि हाम्रो चाहिँ यो विगत महिनामा चाहिँ हामीले 18 जनालाई चाहिँ यौन रोग हामीले पत्ता लगाएका छौँ।
उक्त तीज कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहभागीहरूले नेपाली हिन्दू महिलाहरूको तीज परम्परा अनुसार दर खाएर साथै नाचगान गरी हर्ष उल्लासका साथ तीज कार्यक्रम मनाएका छन्।